स्वागत छ सबैजनालाई मेरो ब्लगमा। आज म बनाउँदैछु ब्रेडबाट रसभरी। सरी, मैले ब्रेडहरू मुसेर त्यो सानो सानो डल्ला बनाएको चाहिँ भिडियो बनाउन बिर्सेछु। मैले यो तेलमा राखेर फ्राई गरिसकेपछिको मात्रै बनाएको छु। तपाईँहरू पनि ब्रेडलाई डल्ला बनाएर तेलमा फ्राई गर्नु, रातो भएपछि निकाल्नु अनि अर्को भाँडामा चाहिँ चास्नीको लागि पानी तयार पार्नु। पानी उम्लिसकेर बाक्लो भइसकेपछि त्यसमा चाहिँ पहिला फ्राई गरिराखेको त्यो ब्रेडको त्यो सानो सानो डल्लाहरूलाई त्यसमा डुबाउने। तर मैले तातोमै डुबाएर धेरै बेरसम्म राखेको थिएँ चास्नीमा, त्यही भएर मेरो खाने बेलामा चाहिँ अलिकति ब्रेडको बाहिरपट्टिको कभर निक्लिया जस्तो भइरहेको थियो। मेरो रेडी भइसकेको छ। हेर्दा चाहिँ वाउ देखिरहेको छ। तपाईँहरू पनि एकचोटि बनाएर ट्राई गर्नुहोला। मैले अब रिसेपलाई ट्राई गर्न दिँदैछु।
काट्नै सकिन्छ। हो।
खाँदैछ ट्राई। वाउ,
मिठो।
मिठो मिठो भइरहेको छ
साँच्चैको?
मिठो छ।
गाइस।
हुँ?
मिठो छ।
तपाईँहरूले एकचोटि चाहिँ जसरी भए पनि ट्राई गरेर हेर्नु। बजारमा बना।